स्वागत छ साथीहरू हजुरहरूलाई फेरि आज म गार्डियन माइक्रो लाइफ इन्स्योरेन्स कम्पनीको भिडियो लिएर आएको छु। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले त 15 पटक सर्किट लगाएर नयाँ रेकर्ड कायम गरेको छ। आज पनि यो कम्पनीको आइपिओ हात पार्ने साथीहरूले आज फेरि पोर्टफोलियोमा 1142 रुपियाँ भित्राउनु भएको छ भने आजको दिनको कारोबार हेर्दा मात्र 12,620 किताको कारोबार भएको देखिन्छ, जुन आजको भोल्युम पनि एकदम घटेको छ। हिजोको तुलनामा कारोबार रकम पनि एकदम कम आएको छ, जुन 1 करोड 58 लाख रुपियाँ भएको पाइन्छ। फेब्रुअरी 9 2025 देखि आज फेब्रुअरी 24 सम्मको कारोबार हेर्दा 1,14,750 किताको कारोबार भएको पाइन्छ। जम्मा यो कम्पनीको अहिलेसम्मको कारोबार 1,14,750 किताको भएको छ। कम्पनीको सेयर जति जति माथि गयो त्यति त्यति कम कारोबार किन? किनभने गार्डियन माइक्रो लाइफ इन्स्योरेन्स कम्पनीको सेयर होल्डरहरूले अबको टार्गेट भनेको 1500 रुपियाँ प्रति किता पुगेपछि मात्र सेल गर्ने भनेर यसको टार्गेट राखेको देखिन्छ। अब कुरा गरौँ टप 10 ब्रोकरको net buy and sell ratio हेर्दा पनि यो कम्पनीमा 1.88% चाहिँ यसको टप बाई होल्डिङ गरेको देखिन्छ, जुन एकभन्दा माथि भएको एकदम राम्रो मान्न सकिन्छ भने यताबाट हेर्दा पनि यो कम्पनीलाई एकदम राम्रो होल्डिङ भएको देखिन्छ। नेप्से परिसूचकमा आज दिनभरि उतार चढाव आए पनि गार्डियन माइक्रो लाइफ इन्स्योरेन्स कम्पनीका सेयर होल्डरहरू भने स्ट्रङ होल्डमै छन् आज, किनभने यो कम्पनी अब सबैको टार्गेट भनेको अब प्रति किता 1500 पुग्ने र त्यस पछाडि चाहिँ कम्पनीमा प्रफिट बुक गर्ने सबैको इन्ट्रेस्ट भएको देखिन्छ। अब कुरा गरौँ बायरले जित्लान् कि सेलरले, यो विषयमा भन्नुपर्दा 1500 सम्म त बायरहरूले मजाले जित्ने देखिन्छ, किनभने अब यो कम्पनी जति जति माथि गयो त्यति यसमा चाहिँ कारोबार कम भइरहेको देखिन्छ होइन। यसले गर्दाखेरि होल्ड बढी होइन भइरहेको छ र आजको दिनमा पनि हेर्दाखेरि चाहिँ लगभग यो कम्पनीमा 9 लाख 9.5 लाख जति बायरहरूको डिमान्ड थियो र यो फेक डिमान्ड होइन, किनभने सेलरहरूको जति प्राइस छ बायरहरूले त्यतिमै अर्डर गरेको देखिन्छ होइन। अब कुरा गरौँ टप 3 ब्रोकरको होल्डिङ हेर्दा ब्रोकर नम्बर 58ले 29,000 किता होल्ड गरेको छ भने ब्रोकर नम्बर 38ले 12,000 किता होल्ड गरेको छ भने ब्रोकर नम्बर 40ले 2,000 किता होल्ड गरेको छ। के यो कम्पनीले अब भोलिको दिनमा पनि सर्किट लगाउँछ त? कुरा गरौँ आज यसको बारेमा। यो कम्पनीले भोलिको दिनमा होइन, यो कम्पनीले अझै बुधबारसम्म चाहिँ मजाले सर्किट लगाउने देखिन्छ। भोलिको दिनमा एक सर्किट लगाउँदाखेरि लगानीकर्ताहरूको खातामा 13,081 रुपियाँ हुन आउँछ प्रति किता। त्यस पछाडि यो कम्पनीको सेलिङ आउने भनेको बुधबार हो, किनभने बुधबार धेरैजनालाई चाहिँ 1500 पुगेपछि यो कम्पनीमा सेल गर्ने होइन सप्लाई आउने देखिन्छ। यदि 1500मा पनि यो कम्पनीमा सप्लाई आएन भने यो कम्पनीको अबको टार्गेट भनेको 2200 हुने देखिन्छ, जुन एकदम मजाले पुग्ने देखिन्छ, किनभने अब सर्किट लगाउँदाखेरि थोरै सर्किट लगाउँदा पनि धेरै पैसा आउने देखिन्छ होइन, धेरै रकम माथि, किनभने अब एक सर्किट लगाउँदाखेरि कम्पनीको प्रति मूल्य चाहिँ 81, 125 रुपियाँ, 130 रुपियाँले बढी हुने हुँदाखेरि अब यसमा चाहिँ लगानीकर्तालाई एकदम इन्ट्रेस्ट पनि हुन्छ। एक सर्किट लगायो भने दिनको 1200 रुपियाँ आउने भयो। त्यसले गर्दाखेरि चाहिँ के हो, यो कम्पनी अब स्ट्रङ होल्डमा 1500सम्म त यो कम्पनी मजाले पुग्छ। अब बुधबारबाट यो कम्पनीमा कतिको सप्लाई आउँछ त्यसको बारेमा अब भोलिको भिडियो लिएर आउने छु म हजुरहरूलाई। हस्त साथीहरू, आजलाई सजिलो ज्ञान युट्युब च्यानलमा यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक एन्ड कमेन्ट गर्नुहोला। भोलि म फेरि हजुरहरूलाई गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै।